पोखरीको माछा समात्ने कार्यक्रम आज। यति फलेछ है माछा चाहिँ। ग्रास कार्प
भन्छ क्या है।
कोमन कार यो चाहिँ कोमन कार, यो चाहिँ ग्रास कार है, ग्रास कार।
यसको मुख यस्तो हुन्छ।
ल हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि मेरो नयाँ अर्को भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। अनि आज चाहिँ पोखरीको माछा समात्ने कार्यक्रम भइरहेछ यहाँ हैन। हामी दुई भाइ भएर चाहिँ पोखरीमा माछा कति फल्यो त भनेर हेर्नु लागेको। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। मलाई चाहिँ माछाहरू खानु त्यति धेरै मन पर्दैन, तर माछा पाल्नु र मार्नु, खोला खेल्नु चाहिँ एकदमै रहर लाग्छ। यो पनि मैले पहिले रहर लागेरै पहिले तराईबाट लिएको हो। तराई लाहान पुगेर लिएर आएको है। यी यो भुरा चाहिँ माछाको भुरा चाहिँ पहिले मैले लगभग 7-8 घन्टाको बाटो हो बाह्र मैले लिएर आएको लाहानबाट। बाइकको पछाडि बाँधेर त्यो तरकारीहरू राख्ने क्यारेट, त्यो क्यारेटमा हालेर पछाडि बाँधेर त्यस्तो बाटो पनि लिएर आएको है मैले रहर लागेर। पहिले यो माछा खानुभन्दा पनि मलाई चाहिँ पाल्नु ओर्नु अनि खोलातिर माछाहरू मार्नु चाहिँ एकदमै रहर लाग्छ। त्यही भएर यहाँ पनि मैले पहिले लिएर हालेको हो। अब हेरौँ कति फलेछ त है त माछा।
भोलि पनि
माछा यता भइसक्यो होला।
पर्सि नपुग्ने त दुईटा छ। फेरि
मुनि ढुङ्गा लाउनु सक्थ्यो। परो के हुन्थ्यो?
गोमन कारको गोमन कारको ऊ फेरि उफ्रेर गयो होला।
एउटा पर्छ
यो त कमन कार हो नि होइन?
होइन,
हो
अनि खुसी
कि ग्रास कार हो त यो?
ग्रास
मरेछ।
कमन कार ग्रास कार हो यो?
ग्रास नै हौ।
के छोप्नु हौ? भएको छ है
ब्याग भने लगाए
अलिकति
छ्याप्ल्याङ छ्याप्ल्याङ
भित्ता भित्ता कुद्छ खासमा त हेर्नु।
दुलो पारेर अघि नि यहाँबाट एउटा उम्केको छ।
उतार घुम्दै घुम्दै आयो त भित्तातिर।
सानो बच्चा कुदो बच्चा पनि छ मसिनो। मुनि मुनि अहिले त एउटा पनि परेन है।
आमा ओइ कुर त कत्रो बनाएको छ त। राम राम राम। ऊ कहाँसम्म छेरो है यसले? ए
बच्चा पोहोर जन्मेको बच्चाहरू
होइन हालेको
अलिक
ल माछा ल। राम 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 राम। के खान यसरी कुर्यो?
सिङले नि अस्ति पनि हान्दै थियो यसरी यसरी।
कहाँ देख्छ कहीँ देखेको छैन।
अस्ति हेर्नु आएको
उनीहरू छिरो क्या, उनीहरू छिरो
टाउको पनि रातो, छिङ पनि रातो।
सिधै के हो त? कति ठुलो
एउटा छ।
कुन कुना राख्यो?
के होला?
बच्चा परेछ, बच्चा। यो अस्ति एउटा कमानकारले यसो गर्दै थियो, यसो गर्दै थियो, यसो गर्दै थियो, हान्दै थियो। सिङवाला पो थियो।
बाहिर छ क्या?
बच्चा
ल पोखरीको माछा समात्ने कार्यक्रम आज। पानी पनि पर्यो। यति फलेछ है माछा चाहिँ। यो चाहिँ कमन कार, यो चाहिँ ग्रास कार।
होइन।
दुईटा पुच्छर रातो रातो छ।
ल आया पोखरीमा फलेको
गाइज,
कमन कार है यो चाहिँ। यो पोखरीको
होइन, किन सानो आउँछ भिडियोमा चाहिँ?
कमन कार है यो चाहिँ, कमन कार, कमन कार।
ओमनकार।
यो चाहिँ ग्रास कार है, ग्रास कार।
क्यामेरामा चाहिँ के भएर सानो आएको क्या?
अहिले चाहिँ माथिको पोखरी निकालिदिएको, अब चाहिँ यो पोखरीको निकालिदिनु पर्ने हुन्छ।
यहाँ बसेर यसरी समाति बस, बस नि यसरी अरूतिर नघुमा नि, यहाँ यसरी बसी यतिकै बसिराखेको देखा त, बसेर भिडियो निकाल्दै।
अङ्कल पनि देखियो। बास झिक्यो है कान्छा अङ्कलले, झिक्दैछ है झिक्दैछ। अलिकति झिक्दैछ है अर्को। माछा पक्रिन्छ है, माछा पक्रिन्छ है पक्रिन्छ। ऊ झिँगै झिँगा देखेँ, हाम्रो झिँगै देखेँ। अङ्कल आयो है, झुल ल्याउनु आयो। गयो गयो।
पानी जान्छ नि त्यो घलेको।
अर्को अङ्कल चाहिँ उता छ है।
अब यहाँ यहाँ समाउने, अब यहाँ समाउने, यहाँ समाउने,
पुछो पसो है पसो। यहाँ समात्ने भने
गहिरो रहेछ यता।
यहाँ।
उँभो पनि पोखरी छ। के हो अङ्कल, त्यो के हो अङ्कल, त्यो के हो है?
मजाले यता देखाइ भिडियो चाहिँ गर। आइपुग जालीमा। यहाँ त एकैतालमा उभिन्छ। मजाले खिच है, एकदमै कहाँ खिच्दैछ त, पोखरीतिर मिलाएर खिच।
अङ्कल चाहिँ हिँड्दैछ। हेर्नु अङ्कल।
पोखरी भाग
ओइ ओइ ठुलो अङ्कल बसेको छ है।
देखिँदैछ?
अङ्कल
त कहाँ खिच्ने?
राम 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 राम,
के के
डुबेर मरिने रहेछ है।
ल हुँदैन।
राम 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 राम,
हालेर कता पो खिच्ने भयो।
ल ल ऊ
गयो है गयो है। यहाँ
ऊ
डुबा डुबा डुबा।
माछा उफ्रेको पनि पो देखियो।
आउँदो रहेछ।
ऊ फेरि उफ्रिन्छ होला। ऊ
भरियो है भरियो, जाली नै भरियो।
उता गयो उता।
पर त
ऊ जुगा लाम लाम।
ए कति हो कति
यहाँ छ, यहाँ बाल्टी त यता खिच्ने है।
आज बाबु त
होला नि अब।
घेटा पनि उफ्रेर जाँदैछ।
कति सानो सानो माछा हुन्छ हौ भिडियोमा चाहिँ।
यहाँ हेर्नु न, हेर्नु न, हेर्नु। सानो अङ्कल छिटो बस्नु है। देखिन्छ है, देखिन्छ, देखेँ देख्यो देख्यो देख्यो। सानो अङ्कलको टोपी देखियो रातो। कान्छा अङ्कललाई, कान्छा अङ्कल नारायणी नारायणी कान्छा अङ्कल मन बनाउने मन बनाउने।
पछाडि
हो ती पछि।
ऊ सानो बच्चा पर ऊ।
पुछा नदेखिन्छ।
ल।
यसको मुख यस्तो हुन्छ।
ऊ चाहिँ उता कुदो है।
अच्छा अच्छा अच्छा।
ऊ चाहिँ सानो हो कि ठुलो?
भिजेर मात्रै मरे है, मरे है।
ऊ उई।
लुगा पनि सबै भिज्यो।
ल अब चाहिँ सिधै ठुल्ठुलो माछा यो पोखरीको पनि सिधै, माथिको पनि सिधै, अब पिच्चु पिच्चुहरू मात्रै छ। कति? ल साथीहरू, माछा पनि निकालिसक्यो, दुइटै पोखरीको माछा पनि निकालिसकेको। अब चाहिँ अब यो माछा काटकुट गर्ने बनाउने यता त्यता चाहिँ म गर्दिनँ। मेरो काम चाहिँ माछा निकाल्ने मात्रै हो। म चाहिँ खासै खाइँदैन पनि छुइँदैन पनि। त्यसपछि चाहिँ यो बनाउने ओर्ने चाहिँ मेरो काम चाहिँ आजको लागि सिद्धियो।
छोराहरू
ल यता चाहिँ माछा पकाउने कार्यक्रम हुँदो रहेछ। माछा पकाउने, भुट्ने, तार्ने, अनि यता सिकुरी पनि भयो साथी चाहिँ माछाको। ल साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि यस्तै यस्तै भिडियो अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने दिहुले कान्छालाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। यति भन्दै आजको।